Hello friends, welcome back to my YouTube channel. आशा छ हजुर सबै सन्चै आरामै हुनुहुन्छ होला। आज हामी बनाउँदैछौँ यो ब्युटिफुल गजरा। आशा छ हजुरले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। मैले हुक साइज 3.75 mm को लिएको छु। धागो चाहिँ आफ्नो चोइसको लिनुहोला। सुरुमा स्लिप not बनाउने। स्लिप not बनाइसकेपछि हामीले 53 वटा चेन तान्नुपर्छ। 53 वटा चेन तानिसकेपछि सुरुको दुईवटा चेनलाई स्किप गरेर थर्ड चेनमा हामीले एउटा हाफ डबल क्रोसेट बनाउने, फेरि अर्को चेनमा एउटा हाफ डबल क्रोसेट बनाउने। यसरी नै हामीले हर चेनमा एक एकवटा हाफ डबल क्रोसेट बनाउँदै जानुपर्छ। सबै चेनहरूमा हाफ डबल क्रोसेट बनाइसकेपछि चेन वान लिने अनि धागोलाई काटिदिने। अब मैले अर्को कलरको धागोलाई एड गर्दैछु। सुरुमा स्लिप not बनाउने। स्लिप not बनाइसकेपछि चेन टूको ग्यापमा हामीले धागोलाई अट्याच गरिदिने, चेन टू तान्ने अनि एउटा हाफ डबल क्रोसेटलाई स्किप गरेर ग्यापमा हामीले एउटा डबल क्रोसेट बनाउने, चेन वान तान्ने, फेरि त्यही ग्यापमै एउटा डबल क्रोसेट बनाउने। यसरी हामीले भी स्टिच बनायौँ। फेरि दुईवटा हाफ डबल क्रोसेटलाई स्किप गरेर ग्यापमा हामीले एउटा डबल क्रोसेट बनाउने, चेन वान तान्ने अनि त्यही ग्यापमै एउटा डबल क्रोसेट बनाउने। यसरी नै हामीले भी स्टिच बनाउँदै बुन्दै जाने हो। सबै हाफ डबल क्रोसेटको ग्यापमा भी स्टिच बनाइसकेपछि चेन टू तान्ने अनि लास्ट ग्यापमा स्लिप स्टिच गरिदिने, चेन वान लिने अनि धागोलाई काटिदिने। अब हामीले फ्लावर बनाउँदैछौँ। फ्लावर मैले येल्लो कलरको धागोले बनाउँदैछु। सुरुमा स्लिप not बनाउने। स्लिप not बनाइसकेपछि हामीले धागोलाई चेन टूको ग्यापमा अट्याच गरिदिने, चेन टू तान्ने, अनि भी स्टिचमा 6 वटा डबल क्रोसेट बनाउने। 6 वटा डबल क्रोसेट बनाइसकेपछि हामीले सुरुको स्टिचबाट धागोलाई ग्र्याब गर्ने। यसरी हामीले पपकर्न स्टिच बनायौँ। चेन 3 तान्ने अनि फेरि अर्को भी स्टिचमा हामीले पपकर्न स्टिच बनाउनु पर्छ। 6 वटा डबल क्रोसेट बनाउने। यसरी नै हामीले हर भी स्टिचमा पपकर्न स्टिच बनाउँदै बुन्दै जाने हो। सबै भी स्टिचहरूमा पपकर्न स्टिच बनाइसकेपछि चेन 3 तान्ने अनि लास्टको ग्यापमा हामीले स्लिप स्टिच गरिदिने, चेन 1 लिने अनि धागोलाई काटिदिने। हामीले यो बचेको धागोहरूलाई लुकाइदिनुपर्छ। हाम्रो गजरा बनेर रेडी भइसक्यो। अब हामीले गजरा बाँध्नको लागि डोरी बनाउँदैछौँ। सुरुमा स्लिप not बनाउने। स्लिप not बनाइसकेपछि हामीले धागोलाई गजरामा अट्याच गर्ने। एउटा सिङ्गल क्रोसेट बनाउने अनि चेन 30 तान्ने। 30वटा चेन तानिसकेपछि अझै हामीले 3वटा चेन तान्ने। त्यो 3वटा चेनलाई स्किप गरेर फोर्थ चेनमा हामीले एउटा इन्कम्प्लिट डबल क्रोसेट बनाउने। फेरि यसरी नै हामीले दुईवटा इन्कम्प्लिट डबल क्रोसेट बनाउने अनि धागोलाई एकैपटक ग्र्याब गर्ने, चेन 3 तान्ने। फेरि सुरुको चेनमा हामीले फेरि 3 टाइम्स इन्कम्प्लिट डबल क्रोसेट बनाउने। एकैपटक धागोलाई ग्र्याब गर्ने, चेन 1 लिने अनि सुरुको स्टिचमा हामीले यसरी स्लिप स्टिच गरिदिने, चेन 1 लिने अनि धागोलाई काटिदिने। हामीले यसरी एउटा बबल स्टिच बनायौँ। हामीले अर्को साइडतिर पनि यसरी नै डोरी बनाउनु पर्छ। हेर्न सक्नुहुन्छ, मैले गजराको अर्को साइडतिर पनि डोरी बनाएर सकिसकेँ।
आशा छ हजुरहरूलाई मेरो यो भिडियो मन पर्यो होला। यदि मन पर्यो भने मेरो भिडियोमा लाइक, कमेन्ट, सेयर अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यतिन्जेल मेरो भिडियो हेरेर साथ दिनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ।